सिभिल एभिएसनमा के हुन्छ भने म नेपालकी छोरी हो भनेर तपाईँले एयर होस्टेसको जब पाउनुहुन्न, सुन्दर हुनु पर्यो, हिँड्दा पनि राम्रो देखिनु पर्यो, जाँदा पनि राम्रो देखिनु पर्यो, त्यो हो प्रोफेसनल भनेको। त्यसकारण सम्माननीय प्रधानमन्त्रीले ठिक छ 4 अरबको प्लेन चढ्न पनि पाइन्छ, तर 4 अरबको प्लेन भनेर 2 अरब खान पाइँदैन, कुरा त्यो हो। ठिक छ, देशको विकास गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीले पनि गर्नुपर्छ देशको विकास। अब जनताले चाहेको भनेको अहिलेको प्रेस स्वतन्त्रताको कुरा गरौँ। म एउटा व्यक्ति हो, आज आएर मैले प्रेस कन्फरेन्स यो फोरम युज गरेको छु, मलाई कहीँबाट नेपाल सरकारले दबाब दिएको छैन। तपाईँहरूलाई कहीँ बाटोमा हिँड्दा केही शान्ति सुरक्षा छ, केही कुरामा नेपाल सरकार चुकेको छ, यसको लागि जर्नलिस्ट साथीहरूलाई मैले इन्भेस्टिगेटिभ जर्नलिस्ट बन्नुहोस्, तपाईँहरूले आफ्नो फिल्ड समात्नुहोस्, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले अर्को फिल्ड। यसले गर्दाखेरि कन्ट्री एकदमै के भयो भने कहिले एउटा विज्ञ छ कोही मान्छे रेलको कुरा गरिरहेछ, अर्को पालि आएर एयरपोर्टको कुरा गरिरहेछ, उहाँ त डक्टर हो, पिएचडी गरेको, यो त पिएचडी गर्ने बित्तिकै मलाई त ज्वरो आउँछ। एउटा पिएचडीले उहाँ प्रचण्डजीलाई अदालतको काम गर्यो, यो पिएचडी गर्न नहुने कि को हो कि? त्यस कारणले गर्दा हामीले पब्लिक सेक्टर इनोभेसनलाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा सबभन्दा बढी सहयोग पब्लिक इनोभेटरलाई चाहिने जर्नलिस्टको हो। आज जर्नलिस्टको सहयोगबाट आज म यो ठाउँमा छु र मेरो हरेक इन्टरभ्यू नेपाल सरकारसम्म पुगेको छ। मेरो हरेक इन्टरभ्यू इन्टरनेसनल स्टेक होल्डर, फेरि स्टेक होल्डरको नाममा आयो, इन्टरनेसनल स्टेक होल्डरसम्म पुगेको छ। त्यसकारण मैले बोलेको कुरा यदि गलत छ भने म कुनै पनि पब्लिक फोरममा बसेर डिबेट गर्न तयार छु, त्यसको लागि तपाईँहरूले मलाई राख्न सक्नुहुन्छ हो कि के हो, यसको पनि एउटा प्रश्न राख्न चाहन्छु मैले। अर्को कुरा आयो, यो मेरो सरकारको कुरा आयो। अब सरकारको नीति तथा कार्यक्रममा जाउँ अलिकति। यो महत्त्वाकांक्षी भनेर आयो। म पब्लिक इनोभेटर हो र मेरो फिल्ड सिभिल एभिएसन हो। म त्यति विज्ञ होइन सबै फिल्डको कुरा गर्नलाई, र नीति तथा कार्यक्रमहरू सबै कुरा राम्रो छैन भनेर भन्ने मेरो हैसियत पनि छैन। तर सिभिल एभिएसनको सन्दर्भमा हेर्दा यो सरकारले गरेका कामहरू केही मैले इन्क्लुड गर्न चाहन्छु। पहिलो काम, अहिलेसम्म नबनेको 62 वर्ष पुरानो धावन मार्ग अहिलेसम्म नबनाएका सरकारले 62 वर्ष पुरानो अहिले आएर सुरु भएको छ। यसको लागि केपी ओली सरकारलाई हामी समर्थन गर्छौँ। वाइट बडीको भ्रष्टाचार समय आएपछि यसको पनि छिनोफानी हुन्छ। यसको लागि नेपाल सरकारले दिएको ध्यान प्रति पनि मेरो सम्मान छ। मन्त्री गोकुल बास्कोटालाई बुद्ध एयरले छोडेर उडेको भन्ने हजुरहरूलाई थाहा नै छ। यो पनि एउटा सरकारको कदमको बावजुद कदम अनुसार सिभिल एभिएसनमा देखिएको सुधार हो, यो पहिलो घटना हो। तर यसको अर्थ के हो भने सरकारको नेतृत्व गरिराख्नु भएको केपी शर्मा ओली, अहिले त मन्त्री छैन त्यहाँ, केपी शर्मा ओलीले नेतृत्व गरेको सिभिल एभिएसनमा सुधार। अर्को नयाँ विमानस्थलहरू पनि बनिरहेका छन्। आन्तरिक समस्याहरू जो त्रिभुवन विमानस्थलमा छ त्यसको पनि स्तर उन्नति भएको छ। नेपाल एयरलाइन्सको समस्या पनि नेपाल सरकारले समाधान गर्दैछ र त्यो गर्छ। त्यसको लागि public innovator, public sector innovator Dipendra कण्डेलले research गरेर सरकारलाई प्रतिवेदन पनि बुझाउन सहयोग गर्छ। अर्को, उड्डयन क्षेत्रमा अहिलेको नीति तथा कार्यक्रममा नेपाल सरकारले राखेको बजेट नीति तथा कार्यक्रम, त्यसमा आपतकालीन विमान अवतरण गर्न सकिने। 3 दिन अगाडि, 3 दिन 2 दिन अगाडि होला, युनाइटेड स्टेट्समा एउटा प्लेन चिप्लेर पानीमा गयो, ठिक छ, त्यहाँ पानी छ, समुद्र छ, पानी छ, त्यो भएर त्यो सेफ ल्यान्डिङ जस्तो भन्न मिल्छ। तर नेपालमा यदि कुनै पनि केसमा अवतरण गर्नु पर्यो आपतकालीन भने नेपालमा वे छैन। त्यसको लागि अहिलेको सरकारले बनाउन खोजेको बाटोको चौडा गर्ने कुरालाई महत्त्वाकांक्षी कसैले भन्छ भने त्यो किन भनेको हो? अब विज्ञहरूले पनि यसको बारेमा कमेन्ट गरेको देखियो, बुद्धिजीवीहरूले। अब मसँग त धेरै जीवीको बुद्धि त छैन, तर यो कमेन्ट गलत छ। सिभिल एभिएसनको लागि नेपाल सरकारले चालेका कदमहरू सम्मान गरिन्छ। मेरो सरकार भन्न पाइन्छ, भन्नुपर्छ र केपी ओलीको सरकार भन्न पनि पर्छ। यो मेरो आजको प्रेस कन्फरेन्सको मेन एजेन्डा थियो। पत्रकार साथीहरूलाई केही कुरा भन्न मन लाग्यो मलाई। मैले यो रिपोर्टर्स क्लबको फोरम 2016देखि पब्लिक इनोभेटरको रूपमा युज गर्दै आएको थिएँ र गरिराखेको छु। पब्लिक इनोभेटरको रूपमा एउटा पोलिटिकल इनोभेटर, एउटा पब्लिक सेक्टर इनोभेटरको रूपमा काम गर्दै आएको छु। पब्लिक सेक्टर इनोभेटर अर्थात् गभर्मेन्ट इनोभेटरको रूपमा सिभिल एभिएसन, नागरिक उड्डयन क्षेत्रको काम गर्दैछु र पोलिटिकल इनोभेटरको रूपमा पब्लिक इनोभेटरको रेस्पोन्सिबिलिटी भनेको के हुन्छ भने नेपाल सरकारले गरेका सही कामको समर्थन गर्ने, सही कामको।